नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सीधा प्रश्नको सीधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ र हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीको भिडियो लाइभ तपाईँ आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। आजको सीधा प्रश्नको सीधा जवाबमा हामी गौरिगंगा नगरपालिका वडा नम्बर 10 को समग्र विकास निर्माणको अवस्था के छ, जनअपेक्षा अनुसार काम भएको छ कि छैन, पछिल्लो समयमा जनप्रतिनिधिहरू आइसकेपछि यो वडामा के कस्ता विकास निर्माणका कामहरू भएका छन् त, यिनै सेरोफेरोमा केन्द्रित रहेर गौरिगंगा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदम एरसँग आज हामी सीधा प्रश्नको सीधा जवाबमा सीधा कुराकानी गर्दैछौँ। पदम एरजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद यहाँलाई।
तपाईँ यो गौरिगंगा नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष हुनुहुन्छ। पदम एरजी, के छ पछिल्लो समयमा अब 2 वर्ष सकिनै लागिरहँदा तपाईँले जनताको आवश्यकता अनुसार, जनअपेक्षा अनुसार हिजो जनतालाई देखाएका आश्वासन अनुसार काम गरिराख्नु भएको छ?
अहिले जनतालाई हामीले हिजोका दिनमा आश्वासन बाँडे बमोजिमकै काम भइरहेको छ र यहाँको हिजोका दिनमा बाटोघाटो पुल पुलिसादेखि लिएर यहाँ चाहिँ एकदमै जोखिममा थियो यो वडा। अहिले चाहिँ यहाँ वडा यो वडालाई हेर्नु, यहाँको अनुगमन गरेर पनि तपाईँहरूलाई थाहा हुनेछ।
तर हिजोको दिनमा चुनाव लड्दै गर्दा त धेरै आश्वासन, धेरै सपनाहरू तपाईँले बाँड्नु भएको थियो नि त जनताको माझमा। तत्कालीन समयमा वडा अध्यक्षमा प्रतिस्पर्धा गर्दै गर्दा जनताको माझमा हात जोड्दै हजुर मलाई जिताउनुहोस्, पदम एरलाई जितायो भने यो वडालाई नमुना वडा बनाउँछु, विकसित वडा बनाउँछु, तपाईँहरूको चाहना अनुसारको काम गर्छु भनेर तपाईँले भन्नुभएको थियो। नमुना वडा बनाउने
हामीले नसकिने कुरा त बोलेका थिएनौँ, सकिने कुराहरू बोलेका थियौँ र सकिने कुराहरू अहिले पनि भएका छन्। यो वडामा समग्रमा हेर्ने हो भने सबैभन्दा बढी तीव्र विकासको गतिमा गएको वडा हो। यहाँ चाहिँ
अहिलेसम्मका मुख्य उपलब्धि के हुन् तपाईँको 2 वर्ष कार्यकाल सकिरहँदा पदम एरजी, होइन, तपाईँले गरेका मुख्य उपलब्धिहरू के के हुन्? गौरिगंगा नगरपालिका वडा नम्बर 10 मा पदम एर वडा अध्यक्ष भइसकेपछि यहाँको जनताको लागि तपाईँले गरेका कामहरू के हुन्?
हामीले गरेका कामहरू, जनताका लागि गरेका कामहरू तमाम किसिमका यो तालिमहरू दिएर जीविकोपार्जनका कुराहरू पनि अगाडि बढाएका छौँ। यहाँका जनताहरूलाई मानव विकासको लागि
मानवीय विकासको लागि होइन, विभिन्न किसिमका तालिमहरू सञ्चालन गरे, सिपमूलक तालिमहरू,
तालिमहरू दिएका छौँ र यहाँका पूर्वाधार विकासमा पनि यहाँ बाटो नभएका ठाउँमा बाटो बनाएका छौँ, ट्र्याक खोलेका छौँ, यहाँ चाहिँ खानेपानीको पाइप विस्तार गरिरहेका छौँ र यहाँको वडा समग्र यो वडामा कुनै घर पनि बत्ती नभएको घर वडाभित्रै छैन, बत्ती पुर्याएका छौँ, पुर्याएका छौँ, पुर्याएका छौँ,
सबै घर घरमा बत्ती, बिजुली बत्ती तपाईँले पुर्याउन सफल हुनुभएको छ होइन गौरिगंगा नगरपालिका वडा नम्बर 10 मा। त्यसो भए आज एउटा कुरा तपाईँले खुलासा गर्नुहोस् कि यो नगरपालिकामा सबैभन्दा राम्रो काम तपाईँले गर्न सक्नु भएको छ वडा अध्यक्षहरूमा पदम एरजी?
बिल्कुल सकेको छौँ। हामीले मैले जहाँसम्म लाग्छ यो वडामा अरूभन्दा तीव्र गतिमा र तीव्र काम भइरहेको र सबैभन्दा
त्यसमा सबैभन्दा राम्रो काम तपाईँले गर्न सफल हुनुभएको छ गौरिगंगा नगरपालिकामा वडा अध्यक्षहरूमा होइन?
सफल भयो, सकेको छ,
अन्य वडाको तुलनामा तपाईँले राम्रो काम गर्नुभएको छ होइन, जनआवश्यकता अनुसार काम गर्नुभएको छ।
गरेको छौँ, गरेका छौँ।
त्यसो भए 5 वर्षभित्र यो वडा उत्कृष्ट वडा, नमुना वडा बन्छ पदम एरजी?
बन्छ, बन्छ,
त्यो सम्भावना र आधार छ?
छ, बिल्कुल छ, यो सम्भावना छ। किनभने अहिले पनि पछिल्लो चरण असाढे बजेटमा पनि हामीले ठाउँ ठाउँ दौडिरहेका छौँ र हामी चाहिँ म भोलि नै फेरि सम्झौता गर्न एउटा स्कुललाई यहाँ खेलकुद ग्राउन्डदेखि लिएर त्यसको कम्पाउन्डको लागि पनि मैले 65 लाख रुपियाँ हिजो मात्रै विनियोजन गरेर लगाएको छु।
5 वर्षमा गौरिगंगा नगरपालिका वडा नम्बर 10 लाई नमुना वडा तपाईँ बनाउन सक्नुहुन्छ, उत्कृष्ट वडा बनाउन सक्नुहुन्छ।
सकिन्छ, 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 सकिन्छ।
तर नेताहरूले कुरा गर्छन्, काम गर्दैनन् भन्ने आरोप छ। जनप्रतिनिधिहरू कुर्सीमा गइसकेपछि जनतालाई बाँडेका सबै सपनाहरू बिर्सिन्छन्, एजेन्डाहरू बिर्सिन्छन् भन्ने आरोप हुन्छ जनताको।
त्यो त स्वाभाविक रूपमा के हो भने अरूले गरेको देख्न हामी नचाहने हामी जनताको प्रवृत्ति भएको हुनाले यो सारा चिज अहिले गरिहाल्यो, पछि हामीले के गर्ने भन्ने पनि मान्छेहरूमा त ऊ तछार मछारको स्थिति हो र त्यसको लागि ती उहाँहरूलाई भरममा नपरिकन सहयोग गरेर यो सम्पूर्ण कामहरूलाई अगाडि बढाउनका निम्ति सहयोग गरिदिनु हुन उहाँ नेतागणहरूलाई पनि मैले आग्रह गरेँ।
त्यसमा गौरिगंगा नगरपालिकामा सबै वडाको भन्दा राम्रो काम गर्ने वडा अध्यक्ष पदम एर हो, होइन?
बिल्कुल हो, बिल्कुल हो, खुलासा हो।
तपाईँको यो खुलासा आज यो कार्यक्रम मार्फत अन्य वडाका वडा अध्यक्षको भन्दा तपाईँ राम्रो काम गर्न सक्नुहुन्छ जनताको माझमा, होइन?
हजुर, सकिन्छ, सक्छु,
अरू सबै वडाका वडा अध्यक्षको भन्दा पदम एरले उत्कृष्ट काम गर्न सकिने सम्भावना छ, आधार छ, त्यो क्षमता तपाईँमा छ पदम एरजी, होइन?
छ, बिल्कुल छ, छ छ छ।
त्यसो भए 5 वर्षपछि जनताले पदम एरलाई जिताएर वडा अध्यक्ष बनाएर भुल गरिएछ, गलत गरिएछ भनेर पछुताउनु पर्ने अवस्था आउँदैन
जहाँसम्म लाग्छ त्यो मलाई त्यस्तो लाग्दैन, त्यस्तो हुँदैन, जनताले त्यस्तो सोच्ने छैनन् भन्ने कुरा अवगत गराएँ।
है। बाटोघाटोको अवस्था के छ यो वडामा? विशेष गरी बाटोघाटोको कुरा गर्ने हो भने सबै ठाउँमा गराबिल छ,
सम्पूर्ण बाटोहरूमा लगभग लगभग गराइबिल परिसकेको अवस्था छ। कुनै कुनै बाटो ट्र्याक अझै पनि खोलिरहेको अवस्था छौँ र यहाँको बाटोघाटोको स्थिति हेर्ने हो भने 46 फुट हामीले यो भोलिका दिन यो नगरपालिकालाई महानगरपालिका बने पनि हामीलाई महानगरपालिका बन्न पुग्ने खालको बनाएका छौँ, अवधारणा छ बिल्कुल
मापदण्ड पुग्ने खालले 46 फिटको बाटो तपाईँहरूले बनाउनु भएको छ यो 10 नम्बर वडाको सबै ठाउँमा।
सबै ठाउँमा।
तर गुणस्तरीय काम भएको छ कि छैन?
गुणस्तरीय त अब त्यो हेरेर मूल्याङ्कन गरेर थाहा हुने कुरा हो। यो अहिलेसम्म जहाँसम्म गुणस्तरीय भएको छ।
कलभटको अवस्था
कलभटको अवस्था पनि अरूभन्दा अरू वर्षभन्दा यसपालि हामीले तीव्र रूपमै कलभट हालेका छौँ। ठाउँ ठाउँमा हेर्नुहोस्, यो पनि होम पाइपहरू कलभटहरू यसपालि पनि हामीले थुप्रो हालेका छौँ,
यो वर्ष पनि ठाउँ ठाउँमा होम पाइप र कलभटहरू हाल्नु भएको छ।
कलभट हालेका छौँ।
जसरी तपाईँले होम पाइप कलभट बाटो बनाइरहँदा मुख्य समस्याको रूपमा यो वडामा हिजोको दिनदेखि नै हरेक उम्मेदवारले चुनाव लड्दै गर्दा स्थानीय तह होस् अथवा प्रदेश सभाको चुनाव होस् अथवा प्रतिनिधि सभाको चुनाव होस्, सबै उम्मेदवारहरूले मुख्य एजेन्डा बनाएको झोलुङ्गे पुल, पुलको अवस्था अहिले पनि जनतालाई आवत जावत गर्न कति गाह्रो छ, समस्या छ। तपाईँले जनताको समस्या नबुझ्ने। अब बर्खा लागिरहँदा जनताले साइकल काँधमा बोकेर नदी तार्नुपर्ने बाध्यता छ। पदम एरजी, खै त तपाईँहरूले जनताको समस्या बुझेर झोलुङ्गे पुलको लागि र पुल पक्की पुलको लागि पहल गरेको?
म हिजो मात्रै प्रदेश सरकारको मन्त्रालयमा गएर म पक्की पुलको लागि 10 लाख रुपियाँको लागि डिपिआरको लागि छुट्टिएको छ भने 5 लाख झोलुङ्गे पुलको डिपिआरको लागि छुट्टिएको छ। र म हिजो मात्रै प्रदेश मन्त्रालयमा पूर्वाधार विकासमा मैले यो योजना टिपाएर आएको छु। ल बजेट यसपालिको कार्यक्रममा बजेट
तर वडा नम्बर 10 का जनताले मसँग भनेका छन् कि खगेन्द्रजी, जनप्रतिनिधिहरूले सबैले कुरा गर्छन्, वडा अध्यक्ष पदम एर, नगर प्रमुख भीमदेउबा, प्रदेश सभा सांसद, पूर्व सामाजिक विकास मन्त्री सुदूरपश्चिमको दीर्घ सोडारीदेखि प्रतिनिधि सभा सांसद लेखराज भट्ट, सबैले हाम्रो माझमा यस्तो प्रतिबद्धता उहाँहरूले गर्नुभयो, उहाँहरूलाई हामीले जितायौँ। तर चुनाव जितिसकेपछि उहाँले जुन हिसाबमा पहल गर्नु पर्थ्यो कसैले पनि गर्न सकेन भन्ने जनताको आरोप छ तपाईँहरूमाथि।
उहाँहरूले के गर्नुभयो मलाई थाहा छैन। म चाहिँ यो विषयलाई लिएर म समय समयमा मन्त्रालयमा पुगेको छु।
तर तपाईँले त कोअर्डिनेसन गर्ने हो नि त, नगर प्रमुख भीमदेउबालाई पनि घचघचाउने, मेरो वडामा पुल चाहियो, जनतालाई समस्या छ, जङ्गलको बाटोमा भएर आवत जावत गर्न महिलाहरूलाई कति समस्या, जोखिम छ नि, बलात्कारको घटना छ,
मैले यी कुराहरूलाई समय समयमा नगरपालिकादेखि लिएर मैले प्रदेश सरकारका मन्त्रीदेखि लिएर सारालाई मैले यो अवगत गराएको छु।
चोरीको घटना छ।
अब यो कुरा सुन्दाखेरि सबैले हाँस्ने प्रवृत्ति छ, जङ्गलको बाटोमा यस्तो छ भन्दा पनि जब यहाँ घटना घटिसके मात्रै यहाँ पत्याउने चलन पनि नेताहरूमा भएको हुनाले
त्यसो नगर प्रमुख भीमदेउबा पनि जति होइन जिम्मेवार हुनुपर्थ्यो यो विषयमा, पुल बनाउने विषयमा गौरिगंगा नगरपालिका वडा नम्बर 10 मा, त्यति उहाँले चासो दिनु भएन पुलको विषयमा भन्ने तपाईँको आरोप नगर प्रमुख भीमदेउबामाथि।
आरोप त होइन। अब उहाँले चाहिँ पहल गर्नुभयो।
तपाईँले भन्नुभयो नि त, भन्दाखेरि नेताहरू हाँस्छन् मात्रै काम गर्दैनन् भनेर भन्नुभयो नि त।
अब अहिले पछिल्लो चरण नेताहरूमा देखिएको प्रवृत्तिलाई मैले त्यो भन्न खोजेको हो। र त्यो के हो भने हामी आफै सक्षम छौँ र आफै दौडिरहेको अवस्थामा हामीले हार गुहार अरूलाई त्यति नगरेको पनि हो। किनभने अहिलेसम्म मैले जति पनि योजनामा दौडधुप गरेको छु, म आफै दौड्ने गरेको छु।
प्रदेश सभा सदस्य दीर्घ सोडारीको भनाइ के छ यो विषयमा, पुलको विषयमा?
उहाँले नि भन्नुहुन्छ हुन्छ हुन्छ भन्छन्, अब कहिले हुने हो त्यो
तर तपाईँहरू त एउटै पार्टीको मान्छे, हिजोको दिनमा तत्कालीन समयमा दीर्घ सोडारी तत्कालीन समयमा कैलाली जिल्ला अध्यक्ष हुँदाखेरि तपाईँलाई उहाँले नै टिकट दिनुभएको थियो वडा अध्यक्षको, होइन? तपाईँहरूको नजिकको मान्छे,
उहाँले नजिकको मान्छे पनि हो। र हिजोको दिन यो 2 करोड उहाँले लेखेर यो पुलको लागि यो पक्की पुलको लागि 2 करोड रुपियाँ विनियोजन भएको कुरा पनि अवगत गराउनु भएको थियो र अहिले गएर जम्मा 10 लाख रुपियाँ मात्रै छ
उहाँ पूर्व मन्त्री भइसकेको मान्छे दीर्घ सोडारी। त्यसमा दीर्घ सोडारीले पहिला 2 करोड आयो पुलको लागि भनेर भन्नुभयो, अहिले 10 लाख रुपियाँ मात्रै छ।
आयो, 10 लाख रुपियाँ मात्रै छ।
तपाईँलाई ठग्नुभयो उहाँले, होइन?
अब उहाँले ठग्नुभयो कि कसले मिस्टेक गर्नुभयो त्यहाँ?
भन्नुभयो नि त तपाईँले प्रश्न। त्यसमा दीर्घ सोडारीले 10 नम्बर वडाको पुलको लागि पहिला तपाईँसँग नै 2 करोड आएको छ बजेट भनेर तपाईँसँग भन्नुभएको थियो होइन?
आम पब्लिकसँग नै भन्नुभएको, आम पब्लिकसँगै नै भन्नुभएको
पूर्व सामाजिक विकास मन्त्री सुदूरपश्चिमको यहाँको जनतासँग उहाँले भन्नुभएको थियो। तर अहिले दीर्घ सोडारीले भनेको भनाइमा सत्यता रहेन, 10 लाख मात्रै आएको रहेछ बजेट।
छैन बजेट छैन, 10 लाख रुपियाँ मात्रै बजेट।
नेताहरूले जनताको माझमा किन झुक्क्याउँछन्?
अब किन झुक्क्याउँछन् भन्दाखेरि उहाँको सामाजिक
सस्तो लोकप्रियताको लागि हो।
उहाँ पक्कै पनि त्यो नहुन सक्छ। उहाँ चाहिँ हिजोको दिन मन्त्री भएको अवस्थामा चाहिँ
तर तपाईँले भन्नुभयो नि त दीर्घ सोडारीले 2 करोड बजेट यहाँको 10 नम्बर वडाको पुलको लागि मैले छुट्याएको छु भनेर हिजो भन्नुभएको थियो, तर अहिले 10 लाख मात्रै छ बजेट भन्नुभयो नि त। यसको आन्तरिक रहस्य कारण कहाँ छ? बजेट कहाँ गयो?
अब अहिले गएर सोद्धाखेरि मैले त मन्त्री हुँदाखेरि मैले विनियोजित गरेको थिएँ र यो कहाँ कटअप भयो, म यो खोज तलासी गर्छु भन्नुभएको छ अस्ति पनि भर्खर। मैले भने यो खोज तलासी मात्रै होइन कि यो बन्ने कि नबन्ने यो कुराहरूलाई ध्यान दिनुहोस् र यो चाहिँ हाम्रो
तर पुल अनिवार्य आवश्यक छ 10 नम्बर वडामा है। यो प्रत्येक घर घरमा जनताले सुन्दैछन्। पदमेरजी, विदेशमा पनि 10 नम्बर वडाबाट विदेशमा रहनुभएका धेरैले मलाई यो कुरा सोधिदिनु होला र भिडियो हामी हेर्छौँ विदेशबाट भनेर भन्नुभएको छ होइन?
पुल
हाम्रो अनलाइन टिभीबाट आम दर्शकहरूले विश्वभरबाट हेरिराख्नु भएको छ तपाईँसँग कुराकानी। त्यसो भए पुल बन्छ कि बन्दैन? तपाईँ आज यो कुरा खुलासा गर्नुहोस् है।
पुल बन्छ, 100% बन्छ।
100% बन्छ। त्यसो जनताले अब पुलमा हिँड्न पाउँछन् कति वर्षभित्र?
अब यो त
जङ्गलको बाटो भएर हिँड्नुपर्ने बाध्यता रहँदैन 10 नम्बरका जनतालाई मसुरिया जानको लागि।
झोलुङ्गे पुलको लागि त लगभग एक डेढ वर्ष लाग्छ भने पक्की पुलको लागि त कम्तीमा यो 5 वर्षसम्म लाग्ने सम्भावना छ।
1-1.5 वर्षभित्र झोलुङ्गे पुल फाइनल हुन्छ, बन्छ होइन?
बन्छ, फाइनल बन्छ।
लेखराज भट्टको भनाइ के छ यो विषयमा, यस क्षेत्रको प्रतिनिधि सभा सांसद?
अहिले लेखराज भट्टजीसित मेरो सम्पर्क पनि भएको छैन र भेट पनि नभए हुनाले
अहिले त पार्टी एकीकरण भइसकेपछि तपाईँहरू एउटै पार्टीको मान्छे हो नि त।
हो, हुन त हो। त्यो पनि अस्ति गोदावरीमा कार्यक्रम थियो र म त्यो कार्यक्रममा पनि नगएर अब भेट अहिले पछिल्लो चरण भेट नभएको अवस्था हो र मैले चाहिँ लेखराजजीको भनाइ यो छ भनेर अहिले चाहिँ भन्न सकिने अवस्था छैन।
जस्तो अब जुन अर्को मुख्य समस्याको रूपमा बडैपुर हँसुलिया जुन सडक खण्ड छ, अहिलेसम्म कालो पत्रे हुन सकेन। हिलाम्मे छ, धुलाम्मे छ, सडकमा आउन जान धेरै गाह्रो छ जनतालाई। जनप्रतिनिधिहरू कानमा तेल हालेर सुतेका छन् होइन?
यो विषयमा जनप्रतिनिधिहरू कानमा तेल हालेका पनि छैनन्। यो चाहिँ हिलामे सडक चाहिँ तपाईँ अबको एक हप्ताभित्रै पिच देख्नुहुनेछ।
एक हप्ताभित्र पिच हुन्छ पदमेरजी, ठ्याक्कै है, क्लियर कट कुरा।
हुन्छ हुन्छ, यही महिनामा पिच हुन्छ,
त्यसो भए बडैपुर हँसुलिया सडक खण्ड अबको एक हप्ताभित्र पिच हुन्छ होइन?
पिच हुन्छ हुन्छ हुन्छ।
तपाईँको खुलासा
खुलासा पनि हो। मैले त्यो ठेकेदारसित प्रत्यक्ष मसित दैनिक फोन भइरहेको छ।
ठेकेदारसँग,
ठेकेदारसँग मैले हिजोका दिनमा पनि यहाँ चाहिँ उसलाई समय समयमा
अबको एक हप्ताभित्र बडैपुर हँसुलिया सडक खण्ड पिच हुन्छ।
सुरुवात हुन्छ,
यो पदमेरको आज यो कार्यक्रम मार्फत खगेन्द्र जैसीको साथमा सिधा प्रश्नको सिधा जवाब मार्फत घोषणा होइन?
आज हो घोषणा हो हजुर,
बडैपुर हँसुलिया सडक खण्ड अबको एक हप्ताभित्र पिच
र सुरुवात सुरु भयो हुन्छ, धमाधम पाउँछु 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 पाउँछु।
काम हुन्छ, धमाधम पिच बाटोमा हिँड्न पाउँछन् बडैपुरबाट हँसुलिया जाँदाखेरि जनताले, यात्रुहरूले सहजै हिसाबमा।
आजै पनि ठेकेदारसित कुरा भएर उसले
तर ठेकेदारको त चरम लापरवाही देखियो नि। पूर्व कृषि मन्त्री गौरीशङ्कर चौधरीले मसँग भन्नुभएको थियो कि खगेन्द्रजी, ठेकेदारसँग जुन सम्झौता भएको थियो त्यो अनुसारको काम ठेकेदारले गरेन।
ठेकेदारको अलिकति लापरवाही भयो र
सुनौलो एफएमले बारम्बार घचघचाएका कारण मात्रै बिचमा उसले गराइबिल हाल्यो होइन ठेकेदारले यो बाटोमा।
अहिले पनि ठेकेदारको लापरवाही नै हो। यो सडक विभागको इन्जिनियर डी साहबले चाहिँ यो कामलाई अगाडि बढाउनु भएको छ। हरिहर पन्त सरले, उहाँले चाहिँ जसरी भए पनि म यो काम ठेकेदारलाई छोड्नुहोस्, मैले गरेर दिन्छु भनेर उहाँले चाहिँ अहिले चाहिँ यो बेस गिट्टी सारा गिट्टी गर्ने भनेको सडक डिभिजनले गरे हुनाले त्यो ठेकेदारलाई अहिले चाहिँ पन्छ्याइएको छ र यो चाहिँ सडक डिभिजनले इन्जिनियर साहबले गरिराख्नु भएको
बडैपुरदेखि हँसुलिया सडक खण्ड अब पिच हुने सम्भावना पर्याप्त छ एक हप्ताभित्रै होइन?
हुने सम्भावना छ, पर्याप्त छ। एक हप्ताभित्रै
अब सहजै हिसाबमा यात्रुहरूले आवत जावत गर्न पाउँछन्।
पाउनेछन्, पाउँछन्, यो कुरामा ढुक्क हुनु।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। जस्तो कतिको समन्वय गर्नुभएको छ तपाईँले अरू पक्षसँग? तपाईँ एकलौटी हिसाबमा आफ्नो मनोमानी तरिकाले आफ्नो पार्टीगत निर्देशनमा चल्नुहुन्छ भन्ने तपाईँमाथि आरोप छ पदमेरजी।
त्यो बिल्कुलै गलत हो। त्यो कुनै चाहिँ होइन, यसो हो, यो कसैलाई कसैले बाइपास गरेको हुँदैन र कुनै कुरामा कसैको अभिमतमा नमिल्दाखेरि मान्छेहरूले त्यो गलत कुराहरूलाई उस्काउने गरिएको छ।
नेपाली काङ्ग्रेसलाई बाइपास गर्नुहुन्छ अरे तपाईँ यो वडामा।
र मैले कुनै पक्ष र विपक्ष भन्ने मैले अहिले चाहिँ पछिल्लो चरण भन्ने पनि गरेको छैन। तर यहीँबाट कतैबाट कसैले गर्यो भने त्यसको
त्यसो उपभोक्ता समिति बनाउँदाखेरि पनि पारदर्शी हिसाबमा सबै जनतालाई बोलाउनुहुन्छ।
बिल्कुल मैले प्रायः जसो
काङ्ग्रेस, नेकपा, नयाँ शक्ति, राप्रपा यस्तो खाले जनमोर्चा भन्ने खालको भेदभाव तपाईँबाट हुँदैन पदमेरजी, होइन?
मैले चाहिँ प्रायः जसो उपभोक्ता
तर तपाईँलाई पनि त दबाब आउँछ नि त, म तपाईँको पार्टीको मान्छे वडा अध्यक्षज्यू, मलाई उपभोक्ता समितिको अध्यक्ष बनाउनु पर्छ, होइन?
त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो। तर मैले अहिले पछि चरण सानोतिनो उपभोक्ता समितिमा म जाँदैन। म विपक्षी साथीहरूलाई कुनै पनि हाम्रो जनप्रतिनिधि साथीलाई गएर बनाउनुहोस्, जसरी पनि हुन्छ निप्टाएर आउनुहोस्।
त्यसो भए जनप्रतिनिधिको बिचमा अहिले टकराव छ कि छैन? काङ्ग्रेसबाट जितेका जनप्रतिनिधि र तत्कालीन समयमा एमाले अर्थात् अहिलेको नेकपाबाट जितेका जनप्रतिनिधिको बिचमा टकराव छैन, होइन?
अब त्यस्तो छैन,
एकता छ।
एकता छ,
यो वडालाई उत्कृष्ट बनाउनुको लागि, नमुना बनाउनुको लागि तपाईँहरू दिनरात निरन्तर हिसाबमा लागिराख्नु भएको छ।
लागेका छौँ, बिल्कुल लागेका छौँ। र यस्तो टकराव गरेर यो यहाँको विकास पूर्वाधारको कुराहरूलाई अगाडि बढाउन नसकिने भए हुनाले मैले अझै पनि साथीहरूलाई के पनि भन्ने, यहाँ पक्ष विपक्ष भन्दा नि हामी सबैले समग्रमा एक भएर अगाडि बढ्यौँ भने यहाँको चाहिँ हामी यो वडाको उज्जवल भविष्य पनि छ र यो वडालाई नमुना वडा बनाउन पनि सहयोग हुने भए हुनाले साथीहरूलाई एक भएर अगाडि बढ्न मैले अनुरोध पनि गरेको छु।
अब अन्तिममा के भन्न चाहनुहुन्छ पदमेरजी? तपाईँ यो गौरिगंगा नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष हुनुहुन्छ। यो वडाका गौरिगंगा नगरपालिका वडा नम्बर 10 का सम्पूर्ण जनता हिजोको दिनमा आफ्नो अमूल्य मत दिएर तपाईँलाई यो ठाउँसम्म पुर्याउने आम सम्पूर्ण जनतालाई, यो वडाको तपाईँ अभिभावक हो, जनसरकार प्रमुख हो, सम्पूर्ण वडावासीलाई र सम्पूर्ण गौरिगंगा नगरवासीलाई के भन्न चाहनुहुन्छ? तपाईँको भनाइ के छ यो कार्यक्रम मार्फत आम श्रोता दर्शकलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण यहाँका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धैर्य धारण गरेर हेरिदिनुहोस्। यो विकास पूर्वाधार जे जति भएको छ त्यसलाई चाहिँ राम्रोसँग निगालिदिनुहोस् र यो चाहिँ भरममा नलागिकन यो के रहेछ त यो प्रत्यक्ष आफूले अनुगमन गरेर उहाँहरूले यो राम्रो नराम्रो उहाँहरूलाई पनि छुट्याउने अधिकार भएको हुनाले उहाँहरूले पनि भरमको खेतीभन्दा चाहिँ सामाजिक हाम्रो विकासको खेतीतिर अगाडि बढाउन्। उहाँको सम्पूर्ण आम उपभोक्ताहरूको सम्पूर्ण हाम्रो अभिभावकहरूको यसैमा उज्जवल भविष्य रहने भएको हुनाले यहाँ चाहिँ हामीले गर्नुपर्ने कुराहरू अझै पनि निरन्तर साथ हामी अगाडि बढाएर उहाँको जीविकोपार्जन, उहाँको सम्पूर्ण हक हितको लागि हामी जहिले पनि समन्वय गर्ने र ठाउँ ठाउँबाट जहाँबाट पनि मैले उहाँहरूको लागि हक हितको लागि र कुनै त्यस्तो कहीँ त्यस्तो अप्ठ्यारो परेको खण्डमा उहाँहरूलाई म रात दिन जति बेला पनि आवश्यक पर्छ सहयोग गर्ने कुरा मैले उहाँहरूलाई अवगत गराएँ।
Thank you so much, धन्यवाद छ। आफ्नो अमूल्य समयको बावजुद हामीसँग कुराकानी गरिदिनु भयो वडा अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद,
Thank you so much. हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हवस् त श्रोता अनि दर्शकहरू, आजको लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले गौरिगंगा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पदम ऐरसँग विशेष कुराकानी गऱ्यौँ। सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।